Waves Media.
र चलचित्रको जानकारी दिने हिसाबले चलचित्रको प्रमोसनको लागि चलचित्रको टिम, चलचित्रको कलाकार, चलचित्रका निर्देशक, निर्माताको टोली यतिखेर चाहिँ चितवनमा आउनु भएको छ र यो कार्यक्रम चाहिँ औपचारिक भन्दा पनि अनौपचारिक तरिकाबाट चाहिँ हामी अगाडि बढाउन चाहन्छौँ। र यो सिनेमाको बारेमा थोरै म जानकारी गराउनु पर्दा BNB films पिक्चरले चाहिँ यो चलचित्रलाई बजारमा ल्याएको र यसका प्रस्तुतकर्ता हुनुहुन्छ मदन दुवारी, निर्माता हुनुहुन्छ डोलराज चन्द्र दुवारी, त्यसै गरी हरिप्रसाद अधिकारी, त्यसै कार्यकारी निर्माता हुनुहुन्छ प्रकाश बास्कोटा र निर्देशक हुनुहुन्छ विकास बस्याल। त्यसरी कलाकारको नाम मैले सरस्वती लिनुपर्दा मलिना जोशी जो चाहिँ पूर्व मिस नेपाल हुनुहुन्छ, त्यसै गरी मनिष सुन्दर श्रेष्ठ, स्वरूप पुरुष, तमन्ना केसी, रवि डङ्गोल, रवि गिरी, विश्व बस्नेत लगायतका कलाकारको मुख्य भूमिका रहेको छ। त्यसै गरी यस चलचित्रको मिडिया संयोजकको रूपमा चाहिँ
सर्वप्रथम त हामीहरू अब तोकिएको समयभन्दा पनि ढिलो आइपुग्न गएकोमा चाहिँ हाम्रो सम्पूर्ण टिम र म मेरो तर्फबाट चाहिँ क्षमा व्यक्त गर्न चाहन्छु। यो फिल्मको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ it's like एउटा रोमान्टिक एउटा लभ स्टोरी हो होइन। यसमा रोमान्टिक एउटा लभ स्टोरी मात्र होइन, यसमा फ्रेन्डसिपको बारेमा पनि छ। फ्रेन्डसिपको कुरा गर्नु पर्दाखेरि मेरो र तमन्नाको फ्रेन्डसिपको बारेमा छ होइन। यो poster, I don't know, there is some problem with this poster. हाम्रो गोपाल ढकालजीले भन्नुभएको छ प्रेस मिटमा यसरी पोस्टर झरेको थियो होइन, अनि उहाँले चाहिँ भन्नुभएको थियो भन्दाखेरि पोस्टर खसे पनि हामी खसेका छैनौँ भनेर भन्दै हुनुहुन्थ्यो। सो कमिङ यो असार 8 गते होइन हाम्रो फिल्म रिलिज हुँदैछ। सो I hope तपाईँहरूले हामीलाई सपोर्ट गरिदिनुहुन्छ होला। यसको साथसाथै अब मेरो क्यारेक्टरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै नै सरल केटी जसले एउटा सपना बोकेको हुन्छ होइन, धरानबाट काठमाडौँमा आफ्नो सपना साकार गर्नको लागि चाहिँ काठमाडौँ आएकी हुन्छ। काठमाडौँ आइसकेपछि उहाँले उसको साथी तमन्नाजीलाई भेट्नुहुन्छ। त्यस पछाडि चाहिँ लाइफ कसरी परिवर्तन हुन्छ, हाम्रो यस फिल्ममा नायकको कसरी एन्ट्री हुन्छ होइन, त्यो सबै एकदमै नै एन्टरटेनिङ तरिकाले जस एउटा एकदमै नै एउटा फुल अन एन्टरटेनमेन्ट फिल्म बनेको छ, which is going to be release on Asar 8, which is I think June 22nd. So यही यति भन्दै अब म चाहिँ I think अब it's मनिष।
सबैजनालाई मेरो नमस्कार होइन। यो चलचित्रको बारेमा भन्नुभन्दा नि अगाडि चाहिँ अलिकति हामीले गर्दा अलिकति ढिलो पनि भयो, यसको लागि चाहिँ माफी माग्न चाहन्छु। र चलचित्रको कुरा गर्नु पर्दाखेरि चाहिँ यो मेरो सेकेन्ड मुभी रानी पछिको। रानीमा जसरी मैले मेहनत गरेको थिएँ यसमा पनि अझै कति कुराहरू निखार्दै आएको छु म चाहिँ होइन। कति कुराहरू मेरो कमजोरी थियो, मैले त्यसलाई सुधारेर आउनु खोजेको छु यसमा। यो मुभीको जनरा चाहिँ मैले पहिला पहिला नै भनिसकेँ, यो मुभीको जनरा चाहिँ रोमान्टिक कमेडी एक्सन मुभी हो। त्यो भन्नुको अर्थ चाहिँ एउटा कम्प्लिट प्याकेज छ यसमा होइन। एउटा मान्छे इन्टरटेन किन हुने भन्दाखेरि, मान्छे किन हलसम्म आउने भन्दाखेरि यसमा नयाँ कुराहरू हामीले देखाउन खोजेको छौँ, एउटा प्रयास चाहिँ हाम्रो छ यो मुभीमा। एउटा टिमले चाहिँ एउटा मेहनत गर्न खोजेको छ जस्तो लाग्यो मलाई होइन। त्यसरी अहिले युट्युबमा गीत सङ रिलिज भयो हाम्रो मुभी तिमी हुन्छौ जहाँ जहाँको, सायद मलाई फिडब्याक पनि आएको छ कि कतिजनाहरूले मन पराइदिनु भएको जस्तो लाग्यो मलाई। ट्रेलरमा पनि त्यस्तै फिडब्याक मैले पाएँ होइन।
लाइन त हटाइदेऊ यार, नटाँच्छ।
सो यो हटाइदिनु के छ?
झरै झरै भयो कि।
नमस्ते सबैजनालाई। मेरो यो पहिलो डेब्यु मुभी तिमी हुन्छौ जहाँ र मैले एकदमै आशा गरिरहेको छु यो मुभीबाट कि राम्रो हुन्छ भनेर। र म एकदमै खुसी छु कि मैले यति राम्रो अलरेडी इस्टाब्लिस भइसकेको ठुलो कलाकार जस्तो मलिना दी हुनुहुन्छ मिस नेपालको टाइटल होल्डर, र मनिष पनि एकदमै राम्रो हुनुहुन्छ उहाँको एक्टिङ वाइज र अरू पनि, र टिम पनि नयाँ भए पनि एकदमै सपोर्टिभ हुनुहुन्थ्यो। मलाई एकदमै राम्रो भयो काम गर्दामा एक्सपिरियन्स, र मेरो पनि नयाँ छ, सकेसम्म मैले मेरो 100% दिएको छु। मेरो क्यारेक्टरको बारेमा भन्नुपर्दाखेरि चाहिँ जस्तो मलिना दिदीले अलरेडी भन्नुभयो कि म उहाँको साथी हुन्छु भनेर, र मैले जहिले पनि इन्ट्रेस्ट त मेरो पहिलादेखि नै थियो यो फिल्म लाइनमा आउनुको लागि, र मैले जहिले पनि गर्न मन लागेको खालेको क्यारेक्टर नै मैले यसमा गर्न पाएँ, त्यही भएर पनि मैले यो मुभीलाई चुज गरेँ। जस्तो अब मुभी हेर्न जाँदाखेरि हामी 2 घन्टा बस्दाखेरि हलबाट कतिखेर निस्क्यौँ कतिखेर निस्क्यौँ भनेर त्यो बोर चाहिँ तपाईँहरूलाई सायद हुँदैन होला, because उहाँहरूले अलरेडी भनिसक्नु भएको छ कि it's complete package, एकदमै रमाइलो छ, it's not like love story, फ्रेन्डसिपको बारेमा, त्यसमा एक्सन छ, कमेडी छ, ड्रामा छ, सबै थोक छ। त्यही भएर तपाईँहरूले इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ र अब मेरो काम पनि कस्तो लाग्छ तपाईँहरूलाई त्यो पनि म जान्न चाहन्छु र तपाईँहरूले कमेन्ट गरिदिनुहोस् आशा चाहन्छु। Thank you.
प्रथम त यो तिमी हुन्छौ जहाँ जहाँ चलचित्रको निम्तोलाई स्वीकार गरेर यहाँसम्म हामीलाई पोस्ट र प्रमोसनको लागि सहयोग गर्नको लागि चितवन पत्रकार सङ्घ, चलचित्र पत्रकार सङ्घका तमाम चलचित्र पत्रकार साथीहरूलाई म हार्दिक नमन भन्न चाहन्छु। यो चलचित्रको बारेमा हाम्रा आर्टिस्ट साथीहरू सबै तपाईँहरूलाई मोटामोटी जानकारी गराइसक्नुभयो। सबै त्यो चलचित्रको पेरिफेरी सबै कलाकारहरूले जे भन्नुभएको छ त्यो त्यही पेरिफेरीमा बसेर बनेको छ र यो चलचित्र मेरो पनि पहिलो हो र म लगायत हाम्रो टिममा म डालसुन्दर दवाडी निर्माता, मदन दवाडी निर्माता, प्रकाश बास्कोटा कार्यकारी निर्माता, अनि त्यस्तै मदन दवाडीको प्रस्तुति भएर यो चाहिँ हामीले बिल्कुलै नयाँ किसिमको चलचित्र दिने कोसिस गरेका छौँ। यो हाम्रो पहिलो चलचित्र भएको हुनाले यसलाई राम्रो भए पनि राम्रो भनिदिनु होला, नराम्रो भए पनि नराम्रो भनिदिनु होला।
चितवन शाखाका पूर्व अध्यक्ष हुनुहुन्छ रवि अधिकारीजी, त्यसै गरी अब अहिले हाम्रो लकी मिडियाको हुनुहुन्छ सागर उहाँ पार्टीको हुनुहुन्छ, अनि धेरै मैले नाम छुटाउन सक्छु, छुट्याएँ होला भन्न नसकुला होइन, समय पनि हामीसँग कम छ। र यो तिमी हुन्छौ जहाँ जहाँको एज मैले एउटा मिडिया कोअर्डिनेटरको हिसाबले भन्नुपर्दाखेरि मैले सकेसम्म, निर्माताले सकेसम्म उहाँहरूले जति गर्नुभयो त्यो अनुसार चाहिँ मैले मिडियामा प्रचार प्रसार गर्ने चलचित्रलाई दर्शक सामु हामीले चाहिँ एउटा म पनि एउटा पत्रकार साथीको हिसाबले चाहिँ दर्शक माझ चाहिँ हामीले एउटा न्युज सम्प्रेषण गर्ने प्रयास गरिरहेका छौँ। जति सक्दो यहाँहरूले पनि भोलि अब आज हामी भेट भएको छ, यहाँहरूले पनि यो चलचित्रलाई अलिकति त्यही डेटमा चाहिँ त्यही समयमा चाहिँ ठुल्ठुला फिल्महरू पनि आइरहेका छन् र नेपाली चलचित्रलाई अलिकति माया गरेर अझ बढी लेखिदिनु होला, हामीले यो आशा गरेका छौँ। र हामीले हिजोदेखि हामीले नेपालका विभिन्न सहरहरूमा चलचित्र तिमी हुन्छौ जहाँ जहाँको चलचित्रको बारेमा र उहाँका त्यहाँ रहेका मसँग रहेका पत्रकारज्यूहरूको भनाइहरू चलचित्रको बारेमा हामीले आफ्नो टिमको बारेमा जानकारी गराउनको लागि हिजोदेखि हामी देश दौरामा थियौँ। पोखरा गयौँ, पोखरामा पनि राम्रो प्रतिक्रिया मिलिरहेको छ। अलिकति ढिलो भएको हो, हामी पनि कुरा भइरहेको छ, तर पनि प्रोमोहरू सङ हामीले पनि सङ रिलिज गऱ्यौँ, त्यसपछि ट्रेलर रिलिज भइसकेको छ, पोस्टर पनि रिलिज भइसकेको छ। र विशेष गरी मलिना र हाम्रो मनिष सुन्दर श्रेष्ठ हुनुहुन्छ, उहाँको जोडीलाई चाहिँ अझ बढी पत्रकारज्यूहरूले चाहिँ अलिकति राम्रो रुचाउनु भएको पनि हामीले पाएका छौँ र उहाँहरू पनि एकदम सकारात्मक हुनुहुन्छ। यो फिल्मको बारेमा हामीले धेरै सुनेका छौँ, हामी पनि यसमा सहयोग गर्छौँ, हामीले के गर्नुपर्ने हुन्छ पर्छ, हामी कलम चलाउँछौँ, राम्रो गर्छ र हामी पनि राम्रो गर्छौँ, राम्रो लागेको छ भनेर उहाँले हाम्रो रेस्पोन्स पनि उहाँले दिइराख्नु भएको छ। र अब भन्नुपर्दाखेरि फिल्म यो टिमले अब मैले पनि एकचोटि फिल्म हेरिसकेको छु, फिल्म हेर्दा चलचित्र हेर्दा चाहिँ फिल्म राम्रो बनेको छ। अब यो टिमले तिमी हुन्छौ जहाँ जहाँ यसमा पनि जोडिएको छु एज अ मिडिया कोअर्डिनेटरको हिसाबले भन्नुपर्दाखेरि फिल्म चाहिँ अब राम्रो बनाउने कोसिस गरिएको छ होइन। भोलिको दिनमा दर्शकले कस्तो रेस्पोन्स दिनुहुन्छ, दर्शक पनि जनार्दन हुनुहुन्छ, त्यो हिसाबले हाम्रो तर्फबाट चाहिँ यो टिमले 100% एफर्ट चाहिँ लगाएको छ। अब भोलि के हुन्छ यो भनेको हाम्रो यो टिमले फिल्म त बनाइसक्नु भएको छ, निर्माताहरूको, निर्देशकहरूको, कलाकारहरूको काम सकिसकेको छ। अब लेख्ने बाँकी तपाईँहरू, अब हामीहरू। त्यसैले यो फिल्मलाई चाहिँ यहाँहरूले अझ बढी कलम चलाइदिनु होला, यहाँहरूलाई कस्तो लाग्छ भोलिको दिनमा फिल्म हेर्नु होला, अनि त्यसपछि यो टिमलाई कमी कमजोरी भयो भने आगामी दिनहरूमा यो टिमले चाँडै अर्को फिल्म घोषणा गर्दैछ, तपाईँहरूको सल्लाह सुझाव दिनु होला। हुन्छ, धन्यवाद। बाँकी कुरा अब फ्लोरमा पाउनुहुन्छ चलचित्रहरूले कलाकारले भन्नुहुनेछ।